क्रिकेटर सन्दिप लामिछानेलाई फसाउने गौशाला 26 को ज्यान जोखिममा छ। कसले ज्यान जोखिममा पार्यो, गौशाला 26लाई कसले प्रयोग गरिरहेको छ र सन्दिप लामिछानेलाई फसाउने, गौशाला 26लाई उस्काउने सङ्घ संस्था आइएनजीओहरू को हुन्? यस्ता आइएनजीओहरूलाई कारबाही गर्नुपर्छ। यस्ता को को हुन् आइएनजीओ? आजको यस श्रृङ्खलामा हामी यसै बारेमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय गौशाला 26ले सन्दिप लामिछानेलाई फसाएदेखि नै गौशाला 26 भनेकी महिला अहिले ट्रोल बनिरहेकी छिन्। केही समय अगाडि त गौशाला 26लाई दर्शकहरूले, नेपाली जनताहरूले, खेल प्रेमीहरूले नै गाली गलौज गरेर सहनु नसक्ने बनाएको थियो। तर यति बेला भने केही कुरा बाहिरिएको छ भने जब सन्दिप लामिछाने निर्दोष साबित भएर आउँछन् उच्च अदालत पाटनबाट र त्यहाँबाट आइसकेपछि गौशाला 26का पट्टिबाट आन्दोलन हुन्छ। सन्दिप लामिछानेलाई किन सफाई दिनु पर्यो, सन्दिप लामिछाने अपराधी हो, बलात्कारी हो भनेर माइती नेपाल सङ्घ समेत आन्दोलनमा निस्किएको थियो। तर यति बेला माइती नेपाल सङ्घले नै फसाएको हो कि जस्तो गौशाला 26ले लगाइरहेकी छिन्। किनभने गौशाला 26 त्यो मुद्दा भरेको अवधिमा माइती नेपालमा नै बन्द थिइन्। माइती नेपालले संरक्षण राखिरहेको थियो। माइती नेपालले नै गौशाला 26 नाम परिवर्तन गरेको थियो। गौशाला 26को नाम किन खुलाएन, किन अनुहार ढेकाएन, किन सन्दिप लामिछानेलाई मात्र अनुहार र सन्दिप लामिछानेको मात्र बेइज्जत भयो भन्ने कुरा चाहिँ हामी अहिले आम नेपालीहरूले गरिरहेका छन्। अब सन्दिप लामिछानेले उच्च अदालतबाट पाटनबाट त सफाइ पाए, त्यसपछि आन्दोलन भयो। अब गौशाला 26को टिमले पनि अब सर्वोच्च अदालतमा मुद्दा हाल्छ, सर्वोच्चमा जान्छ यो मुद्दा भन्ने सबैको गुनासो थियो। वकिलहरूले पनि भनिरहेका थिए कि अब गौशाला 26ले चाहियो भने सर्वोच्च अदालतमा मुद्दा जान्छ भनेर पनि वकिलहरूले भनिरहेका थिए। तर बीचमा गौशाला 26ले अब यो मुद्दालाई अगाडि नबढाउनको लागि निवेदन पेश गरिन्। निवेदन पेशमा के भनेको थियो भने अब म धेरै तनावमा भएँ, मलाई मानसिक टर्चर भयो, मलाई उस्काउने सङ्घ संस्था आइएनजीओहरू हुन्, उनकै लैलैमा म सन्दिप लामिछानेले मुद्दा हालेको भनेर गौशाला 26ले भनेकी छिन्। हुन त सन्दिप लामिछानेले पनि फेसबुकमा स्ट्याटस लेख्दै भनेका थिए केही समय अगाडि। यो स्ट्याटस हेर्नुहोस् त, सन्दिप लामिछानेले भनिसकेका थिए कि कसैले षड्यन्त्रपूर्वक फसाउन खोजिएको हो, कसैले मलाई नियोजित ढङ्गले फसाउन खोजिरहेका छन् भनेर सन्दिप लामिछाने आफैले भनिरहेका थिए। सन्दिपले पनि गौशाला 26को गल्ती होइन कि गौशाला 26लाई कुनै सङ्घ संस्थाहरूले, आइएनजीहरूले फसाउन लगाइरहेका छन् भनेर सन्दिपले पनि भनेका थिए। यस्ता सङ्घ संस्थाहरूलाई कारबाहीको माग गर्नुपर्छ। अबदेखि सन्दिप लामिछाने जस्ता अन्य कुनै सुपरस्टार देशभक्तिहरूलाई, अन्य कुनै व्यक्तिहरूलाई यस्तो नगरोस् र यस्ता आइएनजीओ संस्थाहरूलाई पनि कारबाही गर्नुपर्छ। कुन संस्था हुन् खोजी खोजी अदालतले पनि कारबाही गर्नुपर्छ, माग राख्दछौँ र हामी थप डेटका साथमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार।